2077 साल केवल वृश्चिक राशिहरूको लागि सम्पूर्ण राशिफल। केवल 77 सालको वृश्चिक राशिहरूको लागि, अन्य वृश्चिक राशिको लागि तपाईँ जहाँ हुनुहुन्छ वृश्चिक राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो र ग्रहहरूले गोचर लिएर आएका छन् त यो 77 साल आउनुहोस् जानकारी राखौँ। यो वर्ष तपाईँहरूको लागि अत्यन्तै श्रेष्ठ फल लिएर आएका छन् ग्रह गोचरले, किनभने वर्षको सुरुवातमै तृतीय स्थानमा शनिदेव र बृहस्पतिको यहाँ योग बन्न गएको छ। निजभङ्ग राजयोग अत्यन्त श्रेष्ठ फल यहाँ प्रदान गर्नेछ र शनि आफ्नै घरमा रहेका छन्। यति बेर तपाईँ विगत 7.5 वर्षदेखि अत्यन्तै कष्टको पीडामा हुनुहुन्थ्यो, 7.5को चपेटामा हुनुहुन्थ्यो, शनिको न्याय दृष्टि न्याय चक्रमा बक्री दृष्टिमा हुनुहुन्थ्यो भने अब तपाईँलाई शनिदेवले मुक्त गरिदिएका छन्। यो वर्ष पुरा वर्ष तपाईँ शनिदेवको कृपा प्राप्त गर्नुहुनेछ, किनकि पराक्रम स्थानमा रहेका शनिदेवले आफ्नै निजी व्यवसायमा हात हाल्ने बेला आएको छ। आफ्नो कला, आफ्नो क्षमता, आफ्नो शौर्य, आफ्नो ज्ञानको तपाईँले सदुपयोग गर्ने बेला आएको छ। यो वर्ष तपाईँले कुनै पनि माध्यमबाट आफ्नो निजी सानो उद्योगबाट, लघुधन्दाबाट या कुनै पनि व्यापार व्यवसाय गर्नुभयो भने तपाईँ अवश्य पनि सफल रहन सक्नुहुनेछ। यस वर्ष अत्यन्तै आफ्नो सफल रहन सक्नुहुनेछ, किनकि शनि न्यायका देवता हुन्। न्यायको मार्गमा चल्नुहोला, कसैलाई धोखाधडी नगर्नुहोला, लोभ लालच नगर्नुहोला र आफ्नो कलाबाट, आफ्नो क्षमताबाट, आफ्नो पराक्रम पुरुषार्थबाट तपाईँ अगाडि बढ्नुहोला। यदि गर्नुभयो भने तपाईँ यस वर्ष निश्चित रूपमा सफल रहनुहुनेछ। तपाईँले कसैले पनि तपाईँको भित्री क्षमता, भित्री शौर्यलाई तपाईँलाई कसैले रोक्न सक्ने छैनन्। र यस वर्ष शनि तृतीय स्थानमा रहेर पञ्चम स्थानमा पनि दृष्टि दिएका छन्। पञ्चम स्थान विद्या, बुद्धि, सन्तान, नोकरी, पेटको स्थान भएको हुँदा केही पेट सम्बन्धी तपाईँलाई स्वास्थ्य उदर विकारले नसताउन सकिँदैन। सन्तान सम्बन्धी केही अडचन, केही विघ्न बाधाहरू, केही सामान्य उल्झन आइपरे तापनि बुद्धिमा तीव्रता रहनेछ। टेक्निकल क्षेत्रमा तपाईँ सफल रहन सक्नुहुनेछ। कुनै पनि टेक्निकल क्षेत्र, प्राविधिक विद्या, कुनै पनि प्राविधिक विद्यार्थीहरूको लागि, प्रतियोगी विद्यार्थीहरूको लागि र गाडी, वाहन, जग्गा, जमिन, तपाईँ टेक्निकल इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने, आयुर्वेदिक स्थानमा हुनुहुन्छ भने, कुनै ग्यास डिलर हुनुहुन्छ भने या कुनै पेट्रोल डिजल औद्योगिक क्षेत्र, इन्डस्ट्रियल एरिया या कुनै म्यानुफ्याक्चरिङको काममा हुनुहुन्छ या गर्न चाहँदै हुनुहुन्छ, केही सिक्न चाहँदै हुनुहुन्छ, कुनै निर्माण गर्न चाहँदै हुनुहुन्छ भने तपाईँ आफ्नो लघु उद्योगबाट, आफ्नो व्यापार व्यवसायबाट इन्टरनेसनल तपाईँ हुन सक्नुहुनेछ यस वर्ष, किनकि वैदेशिक यात्रा पनि तपाईँलाई हुनेछ यो वर्ष। र विदेश विशेष गरेर तपाईँको पराक्रममा शौर्यमा वृद्धि हुनेछ, केही अतिरिक्त जिम्मेदारीहरू पनि तपाईँलाई थपिनेछन् यस वर्षमा। र सन्तानको तर्फबाट केही उल्झन हुँदाहुँदै पनि विशेष गरेर सन्तानको तर्फबाट पनि, किनकि बृहस्पति पनि साथमा रहेको हुँदा बृहस्पतिको पनि यहाँ कृपा रहनेछ। तसर्थ बृहस्पति पुत्रका, बुद्धिका, विद्याका कारक हुँदा धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँलाई अनेक प्रकारबाट यस वर्ष हुनेछन्। अनेकौँ प्रकारका मानिसहरूसँग तपाईँको तालमेल हुनेछ। सृजनात्मक कुनै पनि कला, कुनै फेसन डिजाइनर, कुनै पनि म्यानुफ्याक्चरिङ, कुनै पनि तपाईँ सृजनात्मकशीलतामा, साहित्यमा, कुनै प्रेस प्रिन्टिङ यस्ता क्षेत्रमा हुनुहुन्छ या ल विषयमा हुनुहुन्छ, कुनै न्यायाधीश हुनुहुन्छ या सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि यस वर्ष र कुनै विशेष राजनीतिज्ञ हुनुहुन्छ भने पनि यस वर्ष तपाईँ अवश्य पनि सफल यहाँ रहन सक्नुहुनेछ। र यस्ता विशिष्ट व्यक्तित्वहरूसँग तपाईँको तालमेल रहनेछ, तपाईँको साँठगाँठ उठबस रहनेछ, तपाईँको ठुला ठुला सम्पर्क व्यक्तित्वहरूसँग सम्पर्क बन्नेछ र टाढा टाढासम्म तपाईँको नयाँ अनुभव जानेछ। यस वर्ष तपाईँलाई नयाँ चुनौती, नयाँ जिम्मेदारी, नयाँ पद प्रतिष्ठा, नयाँ उमङ्ग, नयाँ किसिमको अनुभव तपाईँले बटुल्न पाउनुहुनेछ यस वर्ष। र विशेष गरेर तृतीय स्थानमा रहेका शनिको दृष्टि, सातौँ दृष्टि तपाईँको भाग्य स्थानमा रहने हुनाले भाग्यको उदय हुनेछ, भाग्यले साथ दिनेछ। तर भाग्य स्थान पिताको स्थान हुने हुँदा केही शनिको दृष्टि यहाँ पिताको स्वास्थ्यमा केही विघ्न बाधा, केही पितासँग केही मतभेद नाउ लाउन सकिन्न र पितृ पक्षबाट या पितृभूमिबाट, मातृभूमिबाट तपाईँ केही टाढिनुपर्ने पनि अवस्था यहाँ नरहला भन्न सकिँदैन। तर पनि पिताको आज्ञा, आशीर्वाद, स्थिति लिएर, सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने पिताको पनि यहाँ समग्र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। केही चुनौती रहे तापनि भाग्यको निर्माण तपाईँले गर्न सक्नुहुनेछ। कर्म ठौँ रहन सक्नुहुन्छ। स्वयमेव सेल्फ मेड म्यान भन्न सकिन्छ। भाग्य बलमा भन्दा तपाईँ कर्म बलमा तपाईँ यो वर्ष बढी विश्वास रहनुहुनेछ र तपाईँले आफूले गरेको कर्म, मिहिनेत, पसिना बगाएको कर्मको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। र विशेष गरेर दशौँ दृष्टि तपाईँको 12औँ स्थानमा शनिको रहन जाने हुनाले वैदेशिक यात्रा केही धोखाधडी भए तापनि समग्र रूपमा भन्नुपर्दा यदि सावधान रहेर आत्मीय विश्वसनीय व्यक्तित्वहरूबाट तपाईँले कारोबार गर्नुभयो भने र वैदेशिक रोजगारीमा पनि जान चाहनुहुन्छ भने पनि यस वर्ष तपाईँको वैदेशिक यात्रा अवश्य पनि सफल रहनेछ, किनकि शनिले प्राय टाढाको यात्रा गराउनेछन्, वैदेशिक यात्रामा तपाईँलाई सफल गराउनेछन्। कुनै मजदुर, कुनै उद्योग, कुनै लघु घा गर्ने पश्चिमी देशहरूमा तपाईँ गल्फ कन्ट्रीहरूमा पनि तपाईँ जान सक्नुहुनेछ। विशेष गरेर पश्चिमी देशहरूमा तपाईँलाई बढी सफलता मिल्नेछ यस वर्षमा।
हुन त कुनै पनि दिशामा जान सक्नुहुनेछ, तर पनि पश्चिमी दिशाबाट केही विशेष अतिरिक्त सफलता रहला भन्न सकिन्छ। र विशेष गरेर तपाईँलाई बृहस्पति तेस्रो स्थानमा रहनाले दाजुभाइ बन्धु बान्धवको पनि यहाँ सहारा मिल्नेछ। तपाईँको हितमा आन्तरिक बल, तपाईँको भित्री धैर्य शक्ति, तपाईँमा अलि जीवट शक्ति अथवा धैर्य शक्ति कुनै अनुमानित शक्तिमा तपाईँको वृद्धि हुनेछ। र बृहस्पतिको दृष्टि तपाईँलाई पाँचौँ दृष्टि सप्तम स्थानमा पर्न जाने हुनाले दाम्पत्य जीवनमा तपाईँलाई सफलता रहनेछ। कुनै पुत्र प्राप्तिको योग्य रहनेछ यस वर्षमा। र नयाँ युगल जोडी, नयाँ प्रेमी प्रेमिका या नयाँ प्रणय क्षेत्रमा बाँधिन चाहनुहुने कुनै नव दम्पतिहरू हुनुहुन्छ भने पनि उहाँहरूको लागि सुखद जीवन रहनेछ। हनिमुनको लागि पनि राम्रो यात्रा, तपाईँ राम्रो देशमा घुम्न पाउने सम्भावना यहाँ रहेको छ। यदि स्वदेशमै घुम्नुहुन्छ भने पनि उत्तम यात्रा, सुखद यात्रा तपाईँलाई रहनेछ। र विशेष गरेर कुनै पनि पार्टनर पेसामा हात हाल्दै हुनुहुन्छ, हात हाल्न चाहँदै हुनुहुन्छ भने पनि नयाँ व्यापार, नयाँ बिजनेस बृहस्पतिको कृपाबाट यहाँ रहनेछ। सातौँ स्थान दाम्पत्य जीवन सुखद रहनेछ। ससुराली पक्षबाट केही न केही यहाँ लाभ रहनेछ। सालासालीहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरेर एकादश स्थानमा बृहस्पतिको नवम दृष्टि रहनाले आफ्नोभन्दा माथिका दाजु दिदीहरू, फुपूहरू या आफूभन्दा माथिका दाईहरू या कुनै पनि लेनदेनबाट, कर्जा जमिन, सहकारी शिक्षा क्षेत्रबाट, तपाईँको ल विषयबाट या टिचिङ स्तरबाट कसैको गुरुपद प्राप्त तपाईँले मठाधीश बन्न सक्ने पनि यहाँ सम्भावना रहेको छ। किनकि भाग्य स्थानमा बृहस्पतिको दृष्टि धार्मिकतामा अभिरुचि बढ्नेछ, आध्यात्मिकतामा तपाईँको वृद्धि ज्ञान एकदम निखार आउनेछ। र कुनै गुप्त मार्गबाट मन्त्रद्रष्टाद्वारा तपाईँ अत्यन्त श्रेष्ठ कोटिका नयाँ नयाँ मार्गबाट अनेकौँ प्रकारका स्रोतहरूबाट मनग्गे आम्दानी यस वर्ष तपाईँले गरेर आफ्नो ब्याङ्क ब्यालेन्समा वृद्धि गराउन सक्नुहुनेछ। तर अष्टम स्थानमा राहु र वाणी स्थानमा केतु पनि रहेको कारणले गर्दा वाणीमा भने अवश्य पनि तालमेल मिलाएर बोल्नुहोला। आफन्तसँग, परिजनसँग, घर परिवारसँग कसैसँग पनि आफ्नो वाणीले गर्दा तपाईँलाई केही न केही हानि नोक्सानी पनि गराउला भन्न यहाँ सकिन्छ। र दाँतहरूको, नसाहरूको, हड्डीहरूको कुनै न कुनै नोक्सान हुनसक्छ। र खानपिनमा अवश्य पनि ध्यान पुर्याउनुहोला, अभज्य भोजन नखानुहोला। र विशेष गरेर यात्रामा तपाईँ सावधान रहनुहोला, किनकि अष्टम राहु केतुले तपाईँलाई गुप्ताङ्ग बिमारी, पाइल्स बिमारी अथवा कुनै पनि तपाईँले यात्रामा चोटपटकका योगहरू, सामान हराउने, चोरी हुने, धोकाधडी हुने, षड्यन्त्रमा पर्ने खालका सम्भावनाहरू पनि यहाँ रहेका छन् राहु केतुले गर्दा। किनकि एक तमोगुण नैसर्गिक भ्रमित गराउने खालका ग्रहहरूले गर्दा केही न केही मन विचलित, केही न केही मन भ्रमित पनि रहन सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा उच्चका रहेका छन् राहु पनि अचानक तपाईँलाई लाभ, अचानक फाइदा पनि गराउन सक्नेछन्। र विशेष गरेर कुनै पनि कर्म यहाँ अचानक परिवर्तनशील यहाँ ल्याइदिन सक्नेछन्। यदि सावधान रहेर गर्नुभयो भने यो वर्ष तपाईँको समग्र रूपमा भन्नुपर्दा यो वर्ष तपाईँको अत्यन्तै श्रेष्ठ रहनेछ। र आउने भविष्यको लागि यो वर्ष गरेका, यो वर्ष थालेका, यो वर्ष निर्णय लिएका चिजहरूले भविष्यको यहाँ ठुलो निर्णय लिने र भविष्यको निर्माता जस्तो खालको तपाईँको कर्म, अहिलेको परिणाम तपाईँको भविष्यको लागि पनि रहनेछ। केही छाप छोडेर जानेछ अहिलेको कर्मले। समग्र रूपमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि सन्तान पक्ष सुखद, व्यवसाय पक्ष सुखद, कारोबार क्षेत्र सबै क्षेत्रमा तपाईँको यहाँ राम्रो छ। शनिको स्थिति आराधना गर्दै राहु र केतुको, विशेष गरेर राहु र केतुको आराधना स्थिति गर्नुहोला। राहु सम्बन्धी भैरवहरूको, शिवहरूको, देवीहरूको कुनै तपाईँले कालिकाहरूको स्थिति गर्नुहोला। यति गर्नुभयो भने राहु सम्बन्धी कुनै पनि अनित र भ्रमित खालको कुनै निर्णय डिसिजन लिनु परेमा केही दुःख कष्ट नआउनको लागि र समस्यामा कमी ल्याउनको लागि राहु र केतुको भने विशेष स्थिति आराधना गर्नुहोला। यति गरेर अगाडि बढ्नुभयो भने यो वर्ष तपाईँको अत्यन्तै श्रेष्ठ रहनेछ र तपाईँ सन्तोषजनक रहन पाउनुहुनेछ। अब लागौँ धनु राशितर्फ।